नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। महिनौ चुलो नबले पनि, व्यवसाय नचले पनि जनता चुप छन्। अखबारका पाना पढ्ने हो भने, एफएम रेडियोको गाना सुन्ने हो भने मुलुकका भनिएका ठुला बडाहरू भ्रष्टाचारमा रमेका छन्, कालोबजारीमा नाचेका छन्, तस्करीमा हाँसेका छन्। जनताको भागमा महँगी छ, अभाव छ, बेरोजगारी छ, चौतर्फी विपन्नता छ, असुरक्षा छ, अन्याय छ, अत्याचार छ। यति हुँदा पनि अचम्म छ, जनता मुख खोल्दैनन्, आवाज निकाल्दैनन्, धैर्य धारण गरेका छन्। जसरी जनताका दुःख कष्टमा नेताहरू मौन धारण गर्छन्, नेताको सुख शैलमा जनताहरू धैर्य धारण गर्छन्। यो आपसी समझदारीको लक्ष्मण रेखा जस्तो बनेको छ। देश तन्नम बन्दै जाँदा रोजगारी गुम्दै गएको छ, उत्पादन छैन, चुलो बलेन त के भो, जनता चिउरा चपाउँछन्, चामल, गहुँ, मकै, कोदो जे जे फेला पार्छन्, मुठ्याएर चपाउँछन्। नपाकेको अन्न विशेष तागतिलो हुन्छ ठान्छन्, भोकको झोकमा मिठै मान्छन्, खान्छन्, टन्न पानी पिउँछन्। नेता नामका देवतालाई काँचै अक्षता चढाउँछन्, बाँदरले काँचै मकै चपाउँछ, देवता खुसी छन्, बाँदर बलियो छ, यसबाट शिक्षा लिन्छन्। काम छैन, रोजगारी छैन, कतै आवत जावत गर्न यातायात साधन पनि उपलब्ध छैन। हो, जनतासँग केही छैन, दुनियाँदारसँग के हुन्छ र? हुँदैन नि। नभएकोमै सन्तोष छ, गौरव छ। बाढी पहिरोले बास भत्केर के भो र? कतै कतै चौर छ, खेतबारीका छेउछाउ छन्, त्यो पनि नभए बाटो छ, सडक छ, कतै ओडार भेटिन सक्छ, नभए कतै चौतारो बाँकी होला। झुरुम्म भएर बस्छन्, झुरुम्म भएर सुत्छन्, आपसमा तातो आउँछ। हो, त्यो त कसैले रोक्न, छेक्न र खोस्न सक्दैन। जाडो, शीत, हिउँदा, वर्षा सबै सहिदिन्छन्। पूर्वजहरू तपस्या गर्थे, गर्मीमा तराईका मैदानमा पञ्चाग्नि तापेर तपस्या गर्थे, जाडोमा हिमालमा नाङ्गै चिसो ढुङ्गामाथि पल्टेर पलेटी कसेर तपस्या गर्थे। जनताहरू पनि तपस्या गर्छन्। पूर्वज धर्मकालका लागि तपस्या गर्थे, जनता कर्महारा भएर तपस्या गर्छन्। बस यति न त हो फरक। खाडी मुलुकहरू छन्, जान पाएकै छन्, दङ्ग छन्, जान्छन्। अरू मुलुक पनि छन्, जहाँ जान सक्छन् औकात अनुसार गएका छन्, सके बाँच्छन्, नसके मरिदिन्छन्। विदेशमा मर्नुको पनि इज्जत ठान्देका छन्, बाकसमा सुतेर नेपाल फर्कन पाइन्छ, फर्किएका छन्। हो, नेतासँग संवेदना छैन, दुखित पीडितहरू जनप्रतिनिधि उनीहरूको सहानुभूति छैन, सहानुभूति त छँदै छैन, त्यो उनीहरूको संस्कारमै छैन। नेताहरू जे पनि भन्न सक्छन्, अरूको दुःखमा हाँस्न रमाउन पनि सक्छन्, दुखीलाई गिज्याउन सक्छन्, दुःखमा दुःख थपिदिन पनि सक्छन्। यस्तै हो, उनीहरू त लोभी भए, पापी भए, द्रव्य पिशाच भए, भोगी विलासी भए, भोग विलास धान्नकै लागि पनि राजनीतिमा लागे। उनीहरू राजनीतिमा डुबेका छन्। फाली गुन्डा, जाली ठेकेदार, तस्कर र भ्रष्ट कर्मचारीसँग मिलेर पराकान्तरले देश खाएकै छन्, जनता खाएकै छन्। यिनीहरू जति खाए पनि नपुग्ने दरिद्र बनिसकेका छन्। नेता त्यागी बन्न सक्दैनन्। यदा कदा अर्जुनले गिडगिडाउने अपवायु बाहेक यिनीहरू अरू केही त्याग गर्न सक्दैनन्। उनीहरू चाहन्छन् जनता नडुबुन्, राजनीतितिर लालयित नहुन्। उनीहरू चाहन्छन् जनताका लागि त्यागकै बाटो ठिक छ, अझ त्याग गर्न सिकुन् भन्ने ठान्छन्। उनीहरूलाई लाग्छ जनताहरू आफू भोको बसेर पनि सरकारलाई कर तिरुन्। स्थानीय तहदेखि केन्द्रीय तहसम्म उक्लेका हजारौं कर भोगीहरू छन्। जनताले तिरेको करकै तागतमा उनीहरू जनतामाथि शासन गर्छन्। जनताले तिरेको कर नै यिनको तागत हो, यिनका भोजन हो, लत्ता कपडा र सुख शैल हो। जनताले तिर्ने करबाटै यिनका राजस्वी रईसी गाडीहरू किनिन्छन्, महलहरू बन्छन्, ब्ल्याक लेभल र ब्लू लेभलहरू जुटाइन्छन्। यिनीहरू आफ्नो विकास र समृद्धिका सडकमा गतिशील गतिमा हुइकिन्छन्, द्रुतगामी विमानमा अक्कासिन्छन्। कहिले जमिन, कहिले आकाश, कहिले नेपाल त कहिले अमेरिका, कहिले यहाँ त कहिले उहाँ। चारै थुनबाट दुध नदिने गाईको के इज्जत, किसिम किसिमका कर नतिरे जनताको के इज्जत। बरु जनतालाई हाई सुख छ, आनन्द छ, मस्ती छ, अर्जुनको डर छैन, टाउको दुख्दैन, पेट दुख्दैन, चोरीको डर छैन। छाप्रामा त चोर पस्यो नै भने पनि आफ्नै खल्तीको नोट छोडेर जान्छ होला, केही लिएर जाँदैन, भए पो लगोस्। नेता कहाँ चोर पस्यो भने श्रीमतीको गहना मात्रै बोकेछ भने पनि करोडौँ बोक्छ। यिनलाई कहिल्यै चोरले सुन बोक्ने डर, कहिले अख्तियारका कमिलाले किटिक्क टोक्छ भन्ने डर, कहिले जुत्ताका मालाको डर, कहिले कालो मोसोको डर, कहिले सुकुमल गालामा खस्रा हातका चड्कन पर्ने डर, कतै घेर्लान् कि भन्ने डर, कतै मार्लान् कि भन्ने डर, सडकमा निस्किँदा सडककै डर, गल्लीमा पस्दा गल्लीकै डर, आकाशको डर, भुइँको डर, डरै डर। उनीहरूलाई लाग्छ यो देशमा नेता हुन गाह्रो छ, जनता हुन सजिलो छ। हो पनि, सत्तासीन हुन झन गाह्रो छ। रोग लाग्दा उपचार गर्न अमेरिका पुग्नुपर्छ, थाइल्यान्ड पुग्नुपर्छ, राष्ट्रिय ढुकुटीबाट करोडौँ रकम बोकेरै पुग्नुपर्छ, साथी सङ्गति र श्रीमती पनि लिएरै पुग्नुपर्छ। यस देशमा नेता हुँदा गाह्रो छ, जनता हुन सजिलो छ। भोक लाग्दा भए खाने, नभए कम्मरमा डोरी कस्ने, बिरामी हुँदा जङ्गलको झारपात पिसेर खाने, निको भए भइन्छ, नभए उही राम राम जप्ने। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। पार्टी सभापति रवि लामिछानेलाई सरकारले जति बेला पनि पक्राउ गर्न सक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले विपक्षी दलहरूको बैठकमा गुनासो गरेका छन्। शुक्रबार बिहान बसेको विपक्षी दलहरूको बैठकमा रासपाको नेताहरूले सरकारले लामिछानेलाई पक्राउ गर्न खोजिरहेको चर्चा गरे। बैठकमा रासपाका तर्फबाट 6 जना नेताहरू उपस्थित थिए। राजनीतिक पूर्वाग्रह राखेर पार्टी सभापतिलाई पक्राउ गर्न खोजिएको भन्दै गुनासो गरेका बैठकमा सहभागी नेताहरूले बताए। हेरौँ यो रिपोर्ट।
बिहिबार टीआरसी बारे छलफल गर्न बालुवाटारमा नेपाली कंग्रेस, एमाले र माओवादी शीर्ष नेताहरूको बैठक बसेको थियो। सो बैठकमा रवि लामिछाने बारे समेत छलफल भएको चर्चा भएको थियो। बैठकपछि पत्रकारसँग कुरा गर्दै रासपा नेता विराज भक्त श्रेष्ठले निष्पक्ष अनुसन्धानलाई सघाउन सभापति लामिछाने तयार भए पनि पूर्वाग्रही व्यवहार स्वीकार नहुने बताए। उता शुक्रबारको बैठकमा लामिछानेलाई पक्राउ गरेमा प्रतिवाद गर्नेबारे छलफल समेत भएको छ। बैठक आह्वानकर्ता नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि लामिछाने पक्राउ हुन सक्ने संकेत गरेका थिए। सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्न बनेको विशेष संसदीय समितिले उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई व्यक्तिगत रूपमा दोषी करार त गरेनन्, तर विभिन्न सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने सन्दर्भमा उनको संलग्नता रहेको भन्दै आवश्यक अनुसन्धान गर्ने सुझाव थियो। त्यसो त उनको निकटतम साझेदारी छविलाल जोशी पक्राउ परिसकेका छन्। उनी अहिले हिरासतमै छन्। उनले प्रहरी कहाँ गोर्खा मिडियामा पैसा ल्याउन मुख्य योजना नै रवि लामिछानेको हो भनेर बयान दिएको बताइन्छ। त्यसो त रविलाई पक्राउ गर्ने गाईगुई हल्ला चलेको धेरै भयो। यसबाट रासपा स्वयं झस्किँदै आएको छ। रविलाई गत असोज 6 गते नै पक्राउ गर्ने तयारी प्रहरीको थियो, तर अन्तिममा रवि पक्राउ परेनन्। पक्राउ पर्ने खबर आएपछि रवि रासपा मुख्यालय वनस्थली पुगेका थिए। त्यहाँ उनले काठमाडौँमा उपलब्ध सम्पूर्ण नेता कार्यकर्ता तथा समर्थक शुभेच्छुकहरूलाई बोलाएका थिए। लगत्तै रासपा मुख्यालयमा सयौं मान्छे जम्मा भए। त्यहाँ समर्थक शुभेच्छुकबाट रविको पक्षमा नाराबाजी समेत भयो। यसपछि प्रहरी रित्तो हात फर्क्यो। यो विषय दशैंमा सेलाएको थियो, तर दशैं सकिन साथ उनी पक्राउ पर्ने हल्ला फेरि सुरु भएको छ। शुक्रबार पनि उस्तै हल्ला चल्यो। रवि भने बिहान पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको विपक्षी दलको बैठकमा सहभागी थिए। रविलाई बानेश्वरको बैठक लगत्तै पक्राउ गर्ने भनिएको बताइन्छ, तर त्यसो भएन। प्रहरीको उच्च स्रोतका अनुसार उनलाई प्रचण्डकै आग्रह अनुसार पक्राउ नगरिएको हो। जसै रवि अहिले प्रचण्डका सारथी हुन्। प्रमुख प्रतिपक्षको भूमिकामा संसदमा उपस्थित माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई चौथो ठूलो दल रासपाका सभापति सारथी नहुने कुरै भएन। त्यही कारण प्रचण्ड रविलाई पक्राउ गराइहाल्ने मुडमा छैनन्, तर रवि विरुद्ध अहिलेसम्म पक्राउ पुर्जी भने जारी नभएको बताइएको छ।
दर्शकवृन्द, काठमाडौँको पशुपति गौशाला धर्मशालाबाट मारवाडी समितिलाई हटाउने निर्णयबाट सरकार पछि हटेको छ। जिल्ला अदालतको फैसलापछि पशुपति क्षेत्र विकास कोषले धर्मशाला खाली गर्ने प्रयास गरिरहँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले धर्मशाला खाली नगराउन भन्दै कोषलाई पत्र पठाएका छन्। हेरौँ यो रिपोर्ट पनि।
काठमाडौँ।
जिल्ला अदालतले मारवाडी सेवा समितिले 21 वर्षदेखि सञ्चालन गर्दै आएको पशुपति गौशाला धर्मशालाको सम्झौता खारेज गरिदिएपछि पनि मारवाडी समितिले अटेरी गर्दै आएका छन्। अदालतको फैसलापछि धर्मशाला खाली गराउन पशुपति क्षेत्र विकास कोषले गरेको प्रयासमा सरकार नै बाधक बनेको छ। धर्मशाला खाली गराई काठमाडौँ महानगरपालिकालाई संरक्षण र व्यवस्थापनको जिम्मा दिने कोषको निर्णय कार्यान्वयन गर्न खोज्दा मारवाडी समितिले प्रतिवाद गरेका थिए। मारवाडी समितिले प्रतिवाद गरेपछि पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाले सुरक्षा माग गर्दै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले भने धर्मशाला सम्बन्धमा कुनै काम नगर्न कोषलाई निर्देशन दिएका छन्। कोषका अध्यक्ष समेत रहेका पाण्डेले धर्मशाला खाली गर्ने कार्य रोक्न निर्देशन दिँदै छलफलका लागि कोषको सञ्चालक परिषद बैठक बोलाएका छन्। धर्मशाला खाली गराउनका लागि कोषले गरेका कार्यहरूको छलफल गर्न भन्दै मन्त्री पाण्डेले कार्तिक 4 गते बैठक बोलाएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लाकै एमाले कार्यकर्ता एवं मारवाडी सेवा समितिका निवर्तमान अध्यक्ष कैलाश चन्द्र गोयलको दबावमा मन्त्री पाण्डेले धर्मशाला खाली गराउने कार्य रोक्न निर्देशन दिएको आरोप लागेको छ। त्यसमाथि मन्त्रालयले बुधबार लेखेको पत्र कोषले पाउनु अघि नै मारवाडी सेवा समितिले पाएको विषयले पनि यसमा ठुलै षड्यन्त्र भएको आशंका गरिएको छ। कोषले आफ्नो पूर्ण स्वामित्वमा रहेको राज्यको सम्पत्ति धर्मशालालाई कुनै व्यक्ति वा व्यापारिक समूहलाई सञ्चालन गर्न नदिई गैर नाफामूलक ढंगले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा सञ्चालन गर्ने घोषणा गरेपछि मारवाडी समिति प्रतिवादमा उत्रिएका हुन्। गत असोज 16 गते जिल्ला अदालत काठमाडौँले तत्कालीन अमालकोट कचहरी र मारवाडी सेवा समिति बीचको धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेज गरिदिएको थियो। तत्कालीन अमालकोट कचहरीलाई पछि पशुपति क्षेत्र विकास कोष नामाकरण गरिएको हो। मारवाडी समिति भने अदालतको पूर्णपाठ आएपछि पुनरावेदन गर्ने तयारीमा छ।
सम्मानित जिल्ला अदालतबाट आदेश भएकोमा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म अदालत बिदा रहने हुनाले उक्त आदेशको पूर्ण पाठ आएपछि मात्रै सो उप उच्च अदालतमा पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित रहेको हुँदा उक्त मुद्दाको अन्तिम किनारा नलागेसम्म प्रतिवादी श्री पशुपति विकास कोषबाट कुनै पनि प्रकारले मारवाडी सेवा समिति नेपालद्वारा सञ्चालित श्री पशुपति गौशाला धर्मशालामा बाधा अडचन नपुर्याउन सम्बन्धित सबैमा विनम्र अनुरोध गर्दछौँ।
कोषले मंगलबार पत्रकार सम्मेलन गरी पशुपतिनाथको सम्पत्ति राज्यको सम्पत्ति नभएको भन्दै यसको संरक्षण गर्ने दायित्व सबैको भएको स्पष्ट गरेको थियो। उसले संरक्षणका लागि सरकारवालाहरूलाई अपील गरेको थियो।
गौशाला धर्मशालाको सन्दर्भमा कुरा गर्दाखेरि मारवाडी समुदाय, मारवाडी सेवा समितिको तर्फबाट उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामीलाई चाहिँ यो थाहा छैन र, हामीलाई यो हेक्का छैन र, हामीलाई राम्रोसँग हेक्का छ। त्यस कारणले यो भगवान पशुपतिनाथको जग्गा, यो सम्पत्ति जोगाउन जरुरी छ। त्यसको लागि पशुपति क्षेत्र विकास कोष सिङ्गो रूपमा उभिएको छ। यहाँहरूको पनि साथ सहयोग चाहिन्छ र यसलाई यो पशुपति गौशाला धर्मशालाको सम्बन्धमा कानुनी प्रावधान अनुसार नै पशुपति क्षेत्र विकास कोष अगाडि बढेको कुरा पनि यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु।
अदालतको फैसलापछि कोषले काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मा दिएपछि मारवाडी समितिको द्वन्द्व कोषसँग भन्दा पनि महानगरसँग देखिएको छ। कोषको निर्णयपछि महानगरपालिकाले मारवाडी समितिको बोर्ड हटाएर महानगरपालिकाको बोर्ड राख्न खोज्दा झडपको स्थिति बनेको थियो। मारवाडीको निरन्तरको अवरोधपछि जिल्ला प्रशासन कार्यालयसँग महानगरले सुरक्षा माग गरेको थियो। गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा उपभोग गर्दै आइरहेका छन्। मोहियानी हक दावी गर्दै जग्गा नछोड्ने अडानमा रहेका उनीहरू धर्मशालाको प्रवेशद्वारमा प्लेकार्ड सहित प्रदर्शन गरिरहेका छन् भने महानगरका प्रहरी धर्मशाला खाली गराउन हरेक दिन गइरहेका छन्। बुधबार महानगरले धर्मशालाको केही संरचना भत्काउन दुईवटा डोजर समेत लगेको थियो। तर यसैबीच संस्कृति मन्त्री पाण्डेले धर्मशाला खाली गराउने कार्य रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएपछि अब पशुपति विकास कोष सञ्चालन परिषद बैठकले धर्मशाला मारवाडी समितिबाट खोज्ने निर्णय गर्छ कि उसैलाई सञ्चालनको जिम्मा दिन्छ, प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, प्रदेश सङ्घ सरकार बीच क्षेत्राधिकारको विषयलाई लिएर वाद विवाद भइरहेको हुन्छ। संविधानले शक्तिको विकेन्द्रीकरण भनेको छ, तर कतिपय कानुन अभावका कारण तिनै तहका सरकारबीच एकले अर्कोलाई औँला ठड्याउने परिपाटीको विकास भइरहेको छ। ऐन नबन्दा प्रदेश र सङ्घ सरकार बीच प्रहरी परिचालनको क्षेत्राधिकारको विवाद कायमै छ। हेरौँ यो रिपोर्ट पनि। मुलुक
संघीयता कार्यान्वयन भएको 7 वर्ष भइसक्दा पनि अझै संघ सरकारका दुवै सदनबाट प्रहरी ऐन निर्माण हुन सकेको छैन, जसले गर्दा प्रहरी परिचालनको विषयमा पटक पटक प्रदेश र संघ सरकारबीच विवाद हुने गरेको छ। प्रदेश सरकारका नेतृत्व गरेकाहरूले संघले चाँडोभन्दा चाँडो प्रहरी समायोजन गर्नुपर्ने दबाब दिइरहेका छन्। प्रदेश सरकारले यही विषयलाई लिएर पटक पटक संघ सरकारलाई ज्ञापन पत्र बुझाउनेदेखि धरना दिने काम गरेका छन्। प्रदेश सरकारले कानुन निर्माण गरिसकेको अवस्थामा पनि संघ सरकारबाट प्रहरी समायोजन नहुँदा प्रदेश सरकारको काम कारवाहीमा समस्या परेको प्रदेश सरकारको भनाइ छ।
प्रदेश सरकारको ऐन कानुन बनिसके तापनि अहिलेसम्म प्रहरी समायोजन भएको छैन। त्यो प्रहरी समायोजनमा हामीले पहल गरि नै रहेछौँ र बिस्तारै हुन्छ भन्ने आशमा हामी पर्खिरहेको हुनाले यो प्रहरी समायोजन जबसम्म राज्यसम्म आउँदैन, राज्यको भित्र आउँदैन, तबसम्म हामीले प्रदेश सरकारको तर्फबाट चाहिँ गर्ने पर्ने काम त्यसमा चाहिँ पर्फर्मेन्सको रूपमा अलिकति कतै न कतै त्यो प्रहरीको कारणले कमी महसुस भइरहेको छ।
प्रदेश सरकारले प्रहरी समायोजनको कुरा जोडतोडले उठाइरहँदा संघ सरकार भने चाँडै प्रहरी ऐन निर्माण हुने भन्दै ओठे जवाब फर्काइरहेको छ। मुलुकमा संघीयता कार्यान्वयनपछि दुई पटक 2/3 सरकारको नेतृत्व गरेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको वर्तमान सरकारले पनि प्रहरी समायोजन गर्न चासो देखाइरहेको छैन। यसले गर्दा प्रहरीको निवृत्ति भरणमा समेत असर पुगेको छ, जसले गर्दा पछिल्लो समय तल्लो दर्जाका प्रहरीहरू पलायन हुनेको संख्या बढ्दो छ भने प्रदेश सरकारले पनि प्रहरी परिचालन गर्न पाएका छैनन्। यद्यपि सरकार चाँडै प्रहरी ऐन निर्माणको तयारीमा रहेको गृहमन्त्रीको भनाइ छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कानुनलाई समसामयिक रूपले संशोधन गर्ने, नयाँ कानुन निर्माण गर्ने कार्यलाई प्राथमिकता दिएको छ र गृह मन्त्रालयले सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा निकै छलफल गरेर हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुन निर्माण गर्नका लागि विधेयक अगाडि बढाइसकेका छौँ।
प्रहरी समायोजनमा र प्रहरी ऐन निर्माणमा चिसोपना देखाउनु मुलुककै शान्ति सुरक्षा कायमका लागि पनि त्यति राम्रो होइन। प्रहरीलाई समायोजन गरेर प्रदेश सरकारलाई काम गर्न दिनुपर्नेमा आफैमा शक्ति केन्द्रित गर्ने संघ सरकारको चिन्तन रहेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
पावर नछोड्ने जस्तो गृह मन्त्रालय आफ्नो होल मेरो 78,000 पुलिस चलाइरहेको छु, सिधै मैले भने म किन छोड्ने भन्ने कुराहरू भयो। उसले यो कुरा बुझेन कि त्यहाँ पनि गृह मन्त्रालय छ, त्यहाँ पनि ऊ छ, त्यसको लागि त्यसले चलाउँछ, मलाई अहिले सहिलो हुन्छ भन्ने कुरा सोचेन, हामीले चलाउनुपर्छ, पावर मलाई चाहियो भन्ने कुराहरू गयो सबै नै। त्यसले गर्दाखेरि अब सबै मुख्यमन्त्रीहरू पार्टीकै छन्, उहाँहरू सब फ्रस्ट्रेट हुनुहुन्छ।
मुलुकमा संघीयता लागू भएसँगै निजामती कर्मचारीको दरबन्दी मिलान भयो। दरबन्दी मिलान भए पनि कतिपय विषयमा कर्मचारी र सरकारको अझै कुरा मिलेको छैन। प्रहरी समायोजन गर्ने ओठे प्रतिबद्धता जनाए पनि अहिलेसम्म पनि सरकारले प्रहरी समायोजन कसरी गर्ने भन्ने कुनै खाका समेत कोर्न सकेको छैन।
दर्शकवृन्द, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि टीआरसी आयोग गठन गर्न र त्यसअघि सर्च कमिटीलाई पूर्णता दिन प्रमुख तीन दल अग्रसर देखिएका छन्। बिहिबार प्रधानमन्त्री निवासमा बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनका लागि सर्च कमिटीलाई पूर्णता दिने विषयमा सहमति गरेको छ। शुक्रबार बस्ने मन्त्रीपरिषद बैठकबाट कमिटीलाई पूर्णता दिने तयारी सरकारको छ। हेरौँ यो रिपोर्ट।
बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनका लागि सर्च कमिटिलाई पूर्णता दिने निर्णय गरेको हो। अब शुक्रबार बस्ने मन्त्री परिषद बैठकले कमिटिलाई पूर्णता दिने तयारी गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको अघिल्ला सरकारकै पालामा सर्च कमिटी गठन गरिएको भए पनि त्यसले पूर्णता पाउन सकेको थिएन। तर अहिले तत्काल पूर्णता दिने विषयमा शीर्ष तीन दलका नेताहरू सहमत भएको बैठकमा सहभागी माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले जानकारी दिए।
शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गाउने विषयसँग सम्बन्धित थियो। त्यसमा अझ ठोसमा भन्दाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो र त्यसले पूर्णता प्राप्त गर्न बाँकी नै थियो। अहिले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो।
त्यस्तै बैठकमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयमा जोडिएको सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन लगायतका विषयमा समेत छलफल भएको बस्नेतले बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनलाई संसदले संशोधन गरिसकेको छ। तर हाल सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पदाधिकारी विहीन छन्। सरकारले यसअघि नै पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा दुवै आयोगका पदाधिकारी सिफारिस समिति सर्च कमिटी गठन गरेको थियो। तर राष्ट्रिय मानवाधिकार आयोगले सदस्य नपठाएपछि सिफारिस समितिले पूर्णता पाउन सकेको थिएन। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपमहासचिव शक्ति बहादुर बस्नेत र महान्यायाधिवक्ता रमेश बडाल सहभागी थिए।
दर्शकवृन्द, सर्लाहीकै सबैभन्दा पुरानो र सदरमुकाम समेत रहेको मलङ्गवा नगरपालिका सडक अतिक्रमण तथा अव्यवस्थित पार्किङले दिन प्रतिदिन कुरूप बन्दै गएको छ। नगरपालिकाको व्यवस्थाका कारण सडक अतिक्रमण गरी बाटोमै सञ्चालन गरिएका पसल र अव्यवस्थित सवारी पार्किङका कारण नगरभित्र आवत जावतमा निकै समस्या भएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको यो रिपोर्ट हेरौँ।
सर्लाहीको मलङ्गवा बजार क्षेत्रमा पर्ने जीविस चौकदेखि बस पार्क, बाल मन्दिर चौक, नगरपालिका कार्यालय नजिक मेन चौक हुँदै भगवती मन्दिर, नेपाल बैंक र मालपोत कार्यालयसम्मको सडक अतिक्रमण र अव्यवस्थित पार्किङका कारण अस्तव्यस्त बनेको छ। सवारी साधनदेखि पशु चौपाया समेत सडकमै छोडेका छन् भने मुख्य बजारका सडकहरू नै ढाक्ने गरी पसल समेत राखिएका छन्। व्यापारीहरूले सडक अतिक्रमण गर्दा बजारमा मोटरसाइकल समेत पार्किङ गर्न समेत ठूलै समस्या छ। नगरवासीले भोगिरहेको यो समस्यामा नगरपालिका र ट्राफिक प्रहरी कार्यालय कसैलाई पनि मतलब नरहेको स्थानीयको गुनासो छ।
के छ भने व्यापारीहरूले पुरै कब्जा गरेर राखेको छ, रोड नै पुरै कब्जा गरेर राखेको छ होइन। नालामा आफ्नो सरसामान राख्ने, नालामै व्यवसाय गर्ने, रोड पुरै जफ्त गरेर राख्ने होइन। न त यहाँको नगरपालिकालाई मतलब छ, न त ट्राफिक कार्यालय कसैलाई मतलब छ।
पहिला त नगरपालिकाको कमी कमजोरी छ। वर्षमा एकचोटि नगरपालिका आएर हेरफेर गरिदिन्छ, त्यसपछि कुनै चासो राख्दैन। मान्छेले फेरि चासो नराखेपछि पुनः आफ्नो जहीँको त्यहीँ ठाउँमा त्यो व्यापारको लागि चौकी हो, खाट हो, ठेला हो लगाएर पुनः फेरि सडक जाम गरिदिन्छ।
नगरपालिकाले नियमित रूपमा सडक अतिक्रमण विरुद्ध कडाइका साथ प्रस्तुत नभएसम्म यो समस्या समाधान नहुने स्थानीय बताउँछन्। सडक अतिक्रमण र अव्यवस्थित पार्किङले आपद विपदको समयमा एम्बुलेन्स लगायतको सेवामा समेत नकारात्मक प्रभाव पारिरहेको नागरिक समाज सर्लाहीका अध्यक्ष उग्रकान्त झा बताउँछन्। आफूहरूले विगत 5 वर्षदेखि यो समस्यालाई लिएर सरकारवाला निकाय मलङ्गवा नगरपालिका र ट्राफिक प्रहरी कार्यालय मलङ्गवालाई घचघचाइरहे पनि यसमा सुनवाई नभएको अध्यक्ष झाको भनाइ छ।
बजार व्यवस्थापनमा, प्रदूषणमा, इमर्जेन्सी काम पर्यो भने एम्बुलेन्स सेवामा सबैमा नकारात्मक असर परिरहेकै हो र यसको प्रयास समाधान गर्नको लागि म त 6-7 वर्ष अघिदेखि ट्राफिकको निर्णय गराएर नगरपालिकामा बसेर ट्राफिक निर्णय गराएर हामीले कार्यान्वयन गर्नको लागि सारा निर्णय गरेको, तर ट्राफिक कार्यालय पनि यसमा फेल भएको छ।
तर यो समस्या समाधानका लागि नगरपालिकासँग समन्वय भइरहेको र चाँडै अतिक्रमित सडक खाली गराउने योजना रहेको ट्राफिक प्रहरी कार्यालय मलङ्गवाका प्रमुख वरिष्ठ नायब निरीक्षक भानुभक्त नेपालको भनाइ छ।
बजार सुन्दर तर अव्यवस्थित भएको कारणले गर्दा जताततै फोहोर, अझै यो पसलहरू चाहिँ आधी बाटोसम्म चाहिँ अतिक्रमण गर्ने, पसलहरू राख्ने, त्यहीमाथि अझै निर्माणका सामग्रीहरू पनि राख्ने गरेकोले गर्दा यातायातलाई अत्यन्तै साँघुरो भएर कठिनाइ भएको छ आवागमनमा। यसका लागि हामीले नगरपालिकालाई समन्वय गरिरहेका छौँ र नगरपालिकाको आन्तरिक उहाँहरूको आफ्नो व्यवस्थापन मिलाएर यसलाई चाहिँ माइकिङ गर्ने, माइकिङ गरेर सो हटाउने सम्बन्धमा चाहिँ एउटा तत्कालै मिटिङ बस्दैछ।
नगरपालिकाले भने चाँडै बस पार्क नयाँ ठाउँमा स्थानान्तरण गर्ने जानकारी दिँदै त्यसपछि ट्राफिक व्यवस्थापन लगायतको समस्या स्वत सहज हुँदै जाने र सडक अतिक्रमण गरी बनाइएका पसल पनि कडाइका साथ खाली गराइने जनाएको छ।
विशेषतः हाम्रो यहाँ बस पार्क बजारको बिचमा बस पार्क रहेर अलि अतिक्रमण भएको छ। कार्तिक 1 गतेदेखि नयाँ बस पार्कबाट बसहरू सञ्चालन हुन्छन्। त्यसपछि हामीले कडाइका साथ बजारमा रहेका बाटोले क्षेत्रफल लिएको जति हामी क्लियर गर्छौँ। व्यवसाय गर्न पाउनुहुन्छ र बाटोलाई मिचेर व्यवसाय गर्ने कानुनी कुरा छैन।
नगरपालिकाले चाँडै समाधान हुने बताए पनि 5 वर्षदेखि यत्तिकै थाँती रहेको यो समस्या सहजै समाधान हुनेमा स्थानीय विश्वस्त छैनन्। तर नियमन कानुन अनुसार अतिक्रमित सडक खाली गराउने अधिकार हुँदाहुँदै पनि नगरपालिकाले यत्रो समय नगरलाई किन अस्तव्यस्त बनाए भन्ने चाहिँ साँच्चै उदेक लाग्दो छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। केही रिपोर्टहरू छन् त्यो यहाँहरू बीच राखिरहेका छौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आउने भारतीय र तेस्रो मुलुकका पर्यटकमा वृद्धि भएको छ, तर आन्तरिक पर्यटक आगमन भने घटेको छ। भारत तथा तेस्रो मुलुकका पर्यटकको सङ्ख्या वृद्धि भए पनि बसाई अवधि भने बढ्न सकेको छैन, जसले गर्दा भैरवा लुम्बिनी क्षेत्रका पर्यटक व्यवसायीले यसबाट खासै लाभ लिन सकेका छैनन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो रिपोर्ट हेरौँ।
बुद्ध जन्मस्थल लुम्बिनीमा सन् 2024 को जनवरीदेखि सेप्टेम्बरसम्म 9 महिनाको अवधिमा भारतीय र तेस्रो मुलुकका पर्यटकको आगमन राम्रो छ। यो अवधिमा आन्तरिक बाहेक भारतीय र तेस्रो मुलुकका 2,49,641 जना पर्यटक लुम्बिनी घुमेका छन्। लुम्बिनी विकास कोषका अनुसार पछिल्लो 9 महिनामा भारतबाट 1,85,468 जना पर्यटक लुम्बिनी घुम्न आउँदा तेस्रो मुलुकका 64,173 जना आएका छन्। सन् 2023 को यो अवधिमा 1,67,400 भारतीय र 45,948 जना मात्रै विदेशी पर्यटक लुम्बिनी भ्रमणमा आएका थिए। भारतीय र तेस्रो मुलुकका पर्यटक बढ्दा लुम्बिनीमा आउने स्वदेशी पर्यटक भने घटेका छन्। पछिल्लो अवधिमा 3,95,791 आन्तरिक पर्यटक लुम्बिनी आएका छन्। गत वर्ष यो अवधिमा 4,20,183 जना आएका थिए। पछिल्लो समय लुम्बिनीमा भइरहेको धार्मिक तथा आध्यात्मिक गतिविधिले पनि भारतीय पर्यटकलाई आकर्षित गरेको छ। तर अस्तव्यस्त सडक सञ्जालका कारण आन्तरिक पर्यटक भने घटिरहेका छन्।
इन्डियनहरूको सङ्ख्यामा वृद्धि भएको छ भन्दाखेरिमा अब थर्ड कन्ट्रीबाट चाहिँ विशेष गरेर अब थाइल्यान्ड भनौँ, श्रीलङ्का अनि त्यसपछि चाइना, म्यानमार, भियतनाम जस्तो देशहरूबाट अत्याधिक बढी पर्यटकहरू अहिले लुम्बिनी आइरहेको स्थिति छ।
मोल्लम पूजा, त्रिपिटक र रामकथा वाचन, संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमण, योगा दिवस लगायतका ठूला कार्यक्रमले पनि लुम्बिनीमा पर्यटक आगमन राम्रो हुँदै गएको छ। तर पर्यटकले पर्खालभित्र रहेको लुम्बिनी गुलजारभन्दा बाहिरपट्टि रहेका होटल भने सुनसान छन्। पाहुना कुरेर बसिरहेका व्यवसायी रात बिताउने पर्यटक नआउँदा निराश देखिन्छन्। व्यवसायीको दाबी अनुसार लुम्बिनीमा पर्यटक भुलाउने गतिविधि नहुँदा 90% पर्यटक बिहान आएर बेलुका नै फर्किने गर्छन्। लुम्बिनीमै बस्ने विदेशी पर्यटक पनि अधिकांश गुम्बाहरूमा बस्दा लाभ उठाउन नसकेको व्यवसायीको बुझाइ छ। अर्कातर्फ लुम्बिनी आउने पर्यटकलाई नजिकका गन्तव्यमा पुर्याउन नसक्नु पनि बसाई अवधि लम्बिन नसक्नुको कारण हो।
लुम्बिनीमा चाहिँ नि यिनीहरूलाई टिकाउनलाई एउटा चाहिँ जस्तो लुम्बिनी मात्रै छैन, हामीसँग रामग्राम छ, देउदह छ, गोटिवा छ नि, बुद्धिस्ट साइट जति पनि छ नि उनीहरूलाई चाहिँ नि यसको प्रचार प्रसार गरेर है सरकारले त्यो किसिमको चाहिँ नि एउटा भनौँ न विदेशमा गएर चाहिँ नि हामीले त्यो ब्रान्डलाई लिएर मार्केटिङ गर्न सक्यो भने मैले अघि भने रामग्राम छ, हामीसँग देउदह छ, हामीसँग लुम्बिनी छ, गोटिवा निगलिवा छ, कुदान छ, यी सबैलाई एउटा सर्किटको रूपमा चाहिँ नि ल्याएर र यो सबै चाहिँ प्रचार चाहिँ हामीले गर्न सक्यो भने पक्का पनि यहाँ स्टेइङ चाहिँ बढ्छ।
अहिले लुम्बिनीमा लगानी गर्ने भएका जति पनि पर्यटन व्यवसायीहरू यहाँ आउने पर्यटकहरूलाई लुम्बिनीमा बसाउन नसकेको हुनाले, हामीले एक रात पनि उहाँहरूलाई बसाउन नसकेको हुनाले चाहिँ त्योले गर्दाखेरि यहाँको व्यवसायहरू धराशायी हुँदै जाने र आउने दिनहरूमा पनि लुम्बिनीमा वातावरण यस्तै रह्यो र यहाँको वातावरण हामीले बनाउन सकेनौँ भने लुम्बिनीमा आउने पर्यटकहरूलाई लुम्बिनीमा बसाउन नसक्दाखेरि यहाँ व्यवसायको वातावरण पनि नबन्ने र व्यापार पनि खस्कँदै जाने भएको हुनाले चाहिँ एकदमै गाह्रो अवस्थामा अहिले यहाँ पर्यटन व्यवसायहरू हुनुहुन्छ।
शान्ति र अहिंसाका प्रतीक बुद्ध जन्मभूमि लुम्बिनी आन्तरिक मात्रै होइन, विश्वभरका पर्यटक एकपटक आउन चाहन्छन्। यसका लागि पर्यटन मैत्री वातावरण र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनात्मक कार्यक्रम गर्न आवश्यक देखिन्छ। यस्तै आध्यात्मिक गतिविधिसँगै लुम्बिनी आएका पर्यटकलाई नजिकको गन्तव्यमा पुर्याउन सके उनीहरूको बसाई लम्बिन्छ, जसले गर्दा व्यवसायीले पनि लाभ उठाउन सक्छन्। यसका लागि सबैले पर्यटक टिकाउने वातावरण बनाउनु पर्छ।
दर्शकवृन्द, एउटा विकास आयोजना सम्पन्न हुन कति समय लाग्ला? 5, 10, 15 वा 20 वर्ष। तर नेपाललाई विश्वमै चिनाउने गौतम बुद्धको जन्मस्थल लुम्बिनी विकासको गुरु योजना भने करिब 50 वर्षदेखि अधुरै छ। पर्याप्त बजेट नहुनु, सरकार र लुम्बिनी विकास कोषको ध्यान गुरु योजना पुरा गर्नमा भन्दा लाभ र गुरु योजना विपरीतका काम गर्न उद्धत हुनुले पनि यति लामो समयसम्म पनि विश्वमाझ मुलुकलाई चिनाइरहेको लुम्बिनीको एकीकृत विकासको काम अधुरै छ। यो रिपोर्ट पनि हेरौँ।
लुम्बिनी विकास क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न भन्दै सन् 1987मा लुम्बिनी गुरु योजना सुरु गरिएको थियो। जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाँगेले बृहत्तर लुम्बिनीको विकास गर्न भन्दै गुरु योजनाको खाका तयार गरी सरकारलाई थमाएका थिए। त्यसपछि 14 वर्षमा सक्ने लक्ष्य भए पनि सरकार र लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोधको अभावले गुरु योजना भने अझै सम्पन्न हुन सकेको छैन। उल्टै कोष र मन्त्रालयबाट नियम विपरीत प्लट वितरण, गुरु योजनाले नसमेटिएका ठाउँमा संरचना बनाउने काम भइरहेको छ। सरकारै पछि पदाधिकारी फेरबदल हुने र विभागीय मन्त्रीहरूले गुरु योजना पूरा गर्न खासै चासो नदिने, कर्मचारीमा जिम्मेवारीपनको अभाव, राजनैतिक खिचातानी, जवाबदेही नहुनु जस्ता समस्या लुम्बिनीमा छन्। पछिल्लो समय त लुम्बिनीमा पर्याप्त बजेट नहुँदा गुरु योजना अनुसार भइरहेका काम पनि अलपत्र छन्। यतिसम्म कि अघिल्लो आर्थिक वर्षमा भएका कामको पनि भुक्तानी हुन सकिरहेको छैन।
88% काम गुरु योजना कामहरू सम्पन्न भइसकेको अवस्था छ। अब यसमा अब 12% मात्रै छन्, तर 12% भनेको फेरि आर्थिक रूपमा हेर्ने हो भने झन्डै 7 अरब चान्चुनको टाइट हो। त्यो पुरा गर्नलाई त त्यति रकम चाहिँ चाहिन्छ। त्यसको सम्बन्धमा अब नेपाल सरकारले 2078 सालमा स्रोत सुनिश्चितता पनि दिएको, त्यो अनुसार केही कामहरू हामीले अगाडि पनि बढाएका छौँ। तर यसबिचमा नेपाल सरकारको आर्थिक अवस्थाले गर्दाखेरि समयमा हामीले बजेट प्राप्त नगर्दाखेरि केही ढिला चाहिँ हुन गएको छ। अब नेपाल सरकारले बजेट उपलब्ध गराउनु भयो भने जुन स्रोत सुनिश्चित अनुसारको करिब चाहिँ 2083 सम्ममा हामी यसलाई सम्पन्न गर्ने भन्ने किसिमले लागिरहेका छौँ।
गुरु योजनामा अहिलेसम्म करिब 12 अर्बभन्दा बढी रुपैयाँ खर्च भइसकेको छ। गुरु योजनाको अझै करिब 12% काम बाँकी छ। यसका लागि 7 अर्ब रुपैयाँ थप आवश्यक पर्छ। पछिल्लो पटक करिब 4 अर्बका 4वटा बहुवर्षीय ठेक्काको काम भइरहेको छ, जसमा मुख्य र भित्री सडक, ढल निर्माण, हरियाली, विद्युतीकरण, गेट निर्माण, सुन्दरीकरण लगायतका काम भइरहेका छन्। अझै गुरु योजना क्षेत्रभित्रबाट बग्ने 3वटा नदीको व्यवस्थापन, उथान्ता अडिटोरियम हल, 5वटा प्रशासनिक भवन, स्वास्थ्य चौकी लगायतका थुप्रै काम बाँकी छन्। पछिल्लो 5 वर्षमा लुम्बिनी गुरु योजनाको काम जम्मा 3-4% मात्र थप सम्पन्न गरिएको छ। यसमा पर्याप्त बजेट नहुनु पनि एउटा कारण हो। सरकारले चालु आर्थिक वर्षका लागि जम्मा 44 करोड रुपैयाँ विनियोजन गरेको छ। यो हिसाबले काम हुँदा गुरु योजना सम्पन्न गर्न अझै कति वर्ष लाग्छ यकिन छैन। स्थानीय जनप्रतिनिधिले भने आफूहरूलाई पनि समेटेर लगेमा गुरु योजना सम्पन्न गर्न थप सहज हुने बताउँदै आएका छन्।
लुम्बिनी विकास कोषको परिषदको बैठकमा चाहिँ नगर प्रमुख, उपप्रमुख लगायत उहाँहरूले समावेश गर्नुभएको थियो भने एउटा निर्णय के गर्नुभएको छ भने आगामी दिनमा कुनै पनि लुम्बिनी विकास कोषको बोर्ड बैठक होस् या अन्य कुनै पनि बैठक होस्, लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुख उपप्रमुखलाई अनिवार्य सहभागी गराउने र पदेन सदस्यको लागि पनि उहाँहरूले माथि पहल गर्ने कुरामा प्रतिबद्धता दिनुभएको छ।
खासमा 25वटा जति छन् मास्टर प्लानले भनेको, त्यो मध्येमा अधिकांश सम्पन्न भएका हुन् र अब 3-4वटा कम्पोनेन्ट चाहिँ मोटामोटी अब सिद्धिएको छैन। त्यो भनेको चाहिँ यो कल्चर सेन्टरमा र नयाँ लुम्बिनी ग्राममा गरेर यो जुन अहिले दुईटा भवन बनेको छ, लुम्बिनी विकास कोषको प्रधान कार्यालय र यो सूचना केन्द्र, यस्तै अरू 4वटा भवनहरू बन्नुपर्छ।
वास्तुकलाविद टागेले बनाएको गुरु योजना अनुसार 1155 बिघा क्षेत्रफलमा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा लुम्बिनीको विकास गरिने योजना छ। नेपाल सरकार, विभिन्न दातृ निकाय र सङ्घ संस्थाहरूले लुम्बिनीमा अरबौं लगानी गरेका छन्। तर हरेक वर्ष गुरु योजना पूरा गर्ने बताउँदै आएको सरकारले यसलाई मूर्त रूप दिन भने सकेको छैन, जसले गर्दा विश्वमा नेपाललाई चिनाउने गौतम बुद्धको जन्मस्थलमा विकासका नाममा सञ्चालित गुरु योजनाको यो हविगतले अन्तर्राष्ट्रिय क्षेत्रमै ढिलासुस्तीको चरम नमुना नेपालले प्रस्तुत गरिरहेको छ।
दर्शकवृन्द, विगत 15 वर्षदेखि नेपालमा डेङ्गीले तनाव दिइरहेको छ। सरकारले हरेक वर्ष लामखुट्टे खोज तथा नष्ट अभियानका लागि हरेक वर्ष करोडौं रकम विनियोजन गर्छ, तर पनि डेङ्गी सङ्क्रमण कम हुनुको साटो वर्षेनी बढ्दो छ। सरकारी तथ्याङ्क अनुसार असोज 22 गतेसम्म 75 जिल्लामा फैलिएको डेङ्गी बुधबारसम्म 76 जिल्लामा फैलिसकेको छ। यो बीचमा थप एकजनाको मृत्यु हुँदा डेङ्गीबाट असोजसम्म 9 जनाले ज्यान गुमाइसकेका छन्। अहिले पोस्ट मनसुन सुरु भएका कारण डेङ्गी सङ्क्रमणको जोखिम थप बढाएको छ। हेरौँ यो रिपोर्ट पनि।
दशैं अगाडिदेखि गति लिँदै गइरहेको डेंगी संक्रमण अहिले झन बढेको देखिएको छ। एक साता अगाडिसम्म देशभर 17,000 डेंगी संक्रमित थिए, तर दशैं लगत्तै यो संख्या बढेर 19,599 पुगिसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क बढी संख्या काठमाडौँमा देखिएको छ। सरकारी तथ्याङ्क अनुसार डेंगी संक्रमणको हालको अवस्था काठमाडौँमा 3,102 जना, कास्कीमा 2,847, तनहुँमा 2,107, पर्वतमा 1,562, चितवनमा 971, ललितपुरमा 827, भक्तपुरमा 355 जना। अहिले दैनिक अस्पताल पुग्ने दर्जनौमा डेंगी संक्रमण पुष्टि हुने क्रम बढेको चिकित्सकको अनुभव छ। पछिल्लो समय डेंगी संक्रमण सामुदायिक स्तरमा नै बढेको सरुवा रोग विशेषज्ञ शेरबहादुर पुनको भनाइ छ।
बालबालिकामा पनि डेङ्गु देखिने क्रम मैले चाहिँ देखिरहेको छु हैन। यसले चाहिँ समग्रमा चाहिँ अब कतिसम्म भन्छन् भन्दा एउटै घरमा माथि तला तल तला अरू पनि बिरामी भयो भन्ने कुराहरू आइरहेको छ। यसले चाहिँ अब लामखुट्टे चाहिँ सम्भवतः घर घरमा पुगेको जस्तो पनि देखिन्छ।
गत वर्षको पुस मसान्तसम्म देशभर झण्डै 52,000 भन्दा बढीमा डेंगी संक्रमण पुष्टि भएको थियो भने 20 जनाको ज्यान समेत गएको थियो। एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने डेंगी संक्रमण पछिल्ला वर्षहरूमा चिसो स्थानमा तथा लामो समयसम्म रहने गरेको देखिन्छ। यो वर्षको अवस्थालाई निहाल्दा पनि डेंगी संक्रमण तत्काल रोकिने सम्भावना निकै न्यून मात्र भएको यसका जानकारहरूको बुझाइ छ। अहिले पोस्ट मनसुन सुरु हुँदा डेंगी संक्रमण थप बढ्ने सम्भावना उच्च भएका कारण तिहारसम्म संक्रमण फैलन सक्ने चिकित्सक बताउँछन्। त्यसैले डेंगी संक्रमणबाट जोगिन सुरक्षाका उपायहरू अपनाउन आवश्यक भएको समेत चिकित्सकहरूले सुझाएका छन्। डेंगी नियन्त्रणमा किन चुक्यो सरकार? डेंगी नियन्त्रणमा ठूलो बजेट निकासा भएपछि सरकारकै कारण हरेक वर्ष संक्रमण नियन्त्रण बाहिर गइरहेको छ। डेंगी नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले सबैभन्दा ठूलो पहल गर्नु पर्थ्यो, तर वर्षमा 3 पटकसम्म फेरिने स्वास्थ्य मन्त्रीका कारण पनि मन्त्रालयले डेंगी नियन्त्रणका लागि उचित पहल लिनबाट चुकेको देखिन्छ। मन्त्रालयले लामखुट्टे खोज र नष्ट मार भन्न बाहेक डेंगी रोकथामका लागि कुनै उपाय अपनाउन सकिरहेको छैन। मन्त्री बन्ने बित्तिकै ठूला ठूला कुरा गर्ने स्वास्थ्य मन्त्रीहरू समेत डेंगी कसरी रोकथाम गर्ने भन्नेमा आफै अलमलमा छन्। डेंगी नियन्त्रणका लागि सरकारले पर्याप्त काम गर्न सकेको छैन भने संक्रमण रोकथामका लागि मन्त्रालयसँग दक्ष जनशक्ति पनि छैनन्। डेढ दशकदेखि भोगिरहेको समस्या समाधानका लागि सरकारले आवश्यक पहल नथाल्नुले नै यो संक्रमण रोकथामका लागि सरकार जिम्मेवार छैन भन्ने प्रश्न हुन्छ।
दर्शकवृन्द, अब हामीसँग अन्तिम प्रसङ्ग रहेको छ।
करिब 4 वर्ष अघि कोरोना महामारीका समयमा कोरोना बिमा गराएका बिमितहरूले अहिलेसम्म पनि भुक्तानी पाएका छैनन्। सरकारले कोरोना बिमा गराएका संक्रमितहरूले पाउनुपर्ने बिमा रकम विनियोजन नगरेका कारण बिमितहरूले भुक्तानी नपाएका हुन्। तर अहिले सरकारले पुनः बिमाको रकम निकासा गर्ने प्रतिबद्धता जनाएसँगै कोरोना बिमाको रकम पाउने सम्भावना देखिएको छ। हेरौँ यो रिपोर्ट पनि।
कोरोना महामारीको समयमा कोरोना बीमा गराएका व्यक्तिलाई संक्रमण भएको अवस्थामा 50,000देखि 1 लाख रुपैयाँसम्म बीमा रकम भुक्तानी गर्ने सम्झौता गरिएको थियो। सुरु सुरुमा बीमा गर्ने संक्रमितले 1 लाखसम्म भुक्तानी पाए पनि तर पछि अधिकांशलाई संक्रमण देखिएको र मृत्यु समेत हुन थालेपछि कोरोना बीमा रोकिएको थियो। नेपालमा पहिलो पटक कोरोना संक्रमण बढ्न थालेपछि 2077 वैशाखमा कोरोना बीमा सुरु गरिएको थियो। कोरोनाको प्रारम्भिक कालमा 1 लाखका लागि 600 रुपैयाँ र 50,000का लागि 300 रुपैयाँ प्रिमियम बुझाएर बीमा गर्न सकिन्थ्यो। तर साउनदेखि देशमा संक्रमितहरूको चाप बढ्न थालेपछि कोरोना बीमा रोकियो। प्रारम्भिक समयमा बीमा गराएका धेरै कोरोना संक्रमित बिमितहरूले कोरोना बीमाको भुक्तानी पाउन सकेका छैनन्। नेपाल बीमा प्राधिकरणका अनुसार कोरोना बीमाको भुक्तानी पाउन बाँकी बिमितको संख्या 60,000 छ। 4 वर्षदेखि बीमा पाउन नसकेका उनीहरूको अहिले सरकारले भुक्तानीप्रति चासो देखाएका कारण बीमा रकम पाउने सम्भावना देखिएको छ।
नेपाल सरकारले अहिलेका वर्तमान अर्थमन्त्रीज्यूले कोरोना बिमाको भुक्तानीको बारेमा चाहिँ उहाँले प्रष्ट शब्दमा यसको जिम्मेवारी लिनुभएको छ र भुक्तानी गर्ने कुरा बताउनु भएको छ। त्यसकारणले मलाई लाग्छ सरकारले केही व्यवस्था यसमा चाहिँ कोरोना बिमाको भुक्तानी गर्नका लागि केही व्यवस्था गरिसकेपछि प्राधिकरणलाई त्यसको जानकारी प्राप्त हुनेछ र बिमा गर्ने जति पनि बिमितहरू हुनुहुन्छ उहाँहरूले पैसा पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
प्राधिकरणका अनुसार कोरोना कालमा करिब 13 लाखले कोरोना बीमा गराएका थिए, जसमध्ये करिब 1,20,000 जना कोरोनाबाट संक्रमित भएका थिए। कोरोना बिमितहरूले करिब 13 अर्ब रुपैयाँ कोरोना बीमाको रकम दावी गरे पनि 6 अर्ब जति मात्रै भुक्तानी भएको छ। तर बाँकी 7 अर्ब रकम भुक्तानीका लागि न बीमा कम्पनीले पैसा निकालेका छन्, न सरकारले बिमितहरूलाई दिने प्रतिबद्धता अनुरूप बजेट निकासा नै गरेको छ। बीमा गराएका बिमितले भुक्तानी नपाउँदा बीमाप्रति नै नागरिकको विश्वास हराउने भन्दै सरकारले यसप्रति चासो देखाएको जानकारहरू बताउँछन्। प्रारम्भिक समयमा कोरोना बीमा गराएका बिमितहरूको भुक्तानीका लागि 6 अर्ब रुपैयाँ आवश्यक पर्ने र रकम विनियोजन हुने बित्तिकै व्यक्तिगत तथा संस्थागत रूपमा कोरोना बीमा गराएका सबैले भुक्तानी पाउने नेपाल बीमा प्राधिकरणको भनाइ छ।
6 अर्ब रुपियाँ जति खुदमा भुक्तानी गर्न बाँकी रहेको देखिन्छ आजको दिनसम्म। अब भुक्तानी हुने भनिसकेपछि त व्यक्तिगत संस्थागत नछुट्याइकन सबैले नै पैसा पाउने अवस्था बन्छ। त्यसको लागि चाहिँ अब मलाई लाग्छ सरकार र प्राधिकरणबीच यो सम्बन्धमा चाहिँ हाम्रो सहकार्य भइरहेको छ, त्यसैले यो छिटै नै अगाडि बढ्छ जस्तो लाग्छ।
कोरोना बीमा मापदण्ड 2077 को अनुसूची 7 मा बीमाको दायित्व भुक्तानी गर्ने जिम्मेवारीबारे उल्लेख गरिएको छ, जसमा 1 अर्बसम्मको भुक्तानी सम्बन्धित बीमा कम्पनीबाट, त्योभन्दा माथि 2 अर्बसम्मको पुनर्बीमा कम्पनीबाट थप 50,000 सम्मको महाविपत्तिका लागि राखिएको जगेडा सरकारी रकमबाट भुक्तानी गर्ने उल्लेख छ। शर्त अनुसार कम्पनीले तिर्नुपर्ने, पुनर्बीमाले तिर्नुपर्ने र प्राधिकरणले तिर्नुपर्ने रकम कम्पनीले तिरे पनि सरकारले बाचा गरे अनुसार बीमा रकम भुक्तानी निकासा नभएका कारण बिमितहरूको भुक्तानी रोकिएको प्राधिकरणको भनाइ छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।